जय शिव ओंकारा, प्रभु हर शिव ओंकारा। ब्रह्मा विष्णु सदा शिव ब्रह्मा।
हे भगवान, भिजा लागोस्, सपना पुरा होस्।
अर्धाङ्गी धारा। ओम जय।
खुसीका फुल बटुलेर मनको रुमालैमा राखेकी छु सम्हालेर दिन तिमीलाई, राखेकी छु सम्हालेर दिन तिमीलाई।
हो नाघी सबै मनको सीमा पूर्णिमाको जुनेलीमा, नाघी सबै मनको सीमा पूर्णिमाको जुनेलीमा, पर्खी बसे आउनेछु म लिन तिमीलाई, पर्खी बसे आउनेछु म लिन तिमीलाई।
फाइनली हाम्रो युके डिपेन्डेन्ट भिसा ग्रान्ट भयो। My name is Abbas Bhakchand.
Hello, I am Priya Nepali.
मेरो एकाडेमिक ब्याकग्राउन्डको कुरा गर्नुपर्दा मैले चाहिँ Bachelors in Computer Engineering join भएको 2019मा र मेरो डेट अफ कम्प्लिसन चाहिँ 2024मा हो। र मेरो जिपिएको कुरा गर्नुपर्दा चाहिँ मेरो जिपिए 3.19 हो। मेरो युनिभर्सिटी चाहिँ पोखरा युनिभर्सिटी अनि कलेज चाहिँ National Academy of Science and Technology NAST Dhangadhi Kailali. र मैले युकेमा वोल्भरह्याम्पटन युनिभर्सिटीमा Master in Research of Cyber Security MRS कोर्सलाई apply गरेको र मैले कोर्स अप्लाई गर्नु अघि कुनै प्रोफिसियन्सी टेस्टहरू चाहिँ लिएको थिएन। त्यसैले मेरो भिजा ग्रान्ट चाहिँ बिना प्रोफिसियन्सी ल्याङ्ग्वेज टेस्टमा भएको हो। र मेरो भिजा एक्सपिरियन्सको कुरा गर्नुपर्दा चाहिँ हामीले बायोमेट्रिक गरेको 6 दिनमा हामी दुइटाको, मेन एप्लिकेन्ट र डिपेन्डेन्टको भिजा चाहिँ आएको थियो। र मैले चाहिँ कन्सल्टेन्सी पिआरएस ग्लोबल कन्सल्टेन्सी, यो चाहिँ मिड भानेश्वर नियर रत्नराज्य सेकेन्डरी स्कुल नजिक छ, पिआरएस ग्लोबल कन्सल्टेन्सीद्वारा मैले अप्लाई गरेको थिएँ र इन्टरभ्यूमा मलाई हाम्रो रवि सरले प्रिपेयर गराउनु भएको थियो र यो कन्सल्टेन्सीको एमडी सर प्रकाश भण्डारी सरले मलाई चाहिँ काउन्सिलिङदेखि लिएर सबै प्रोसेसमा हेल्प गर्नुभएको थियो। यस्तै गरी हाम्रो हिमाल विष्ट सर हुनुहुन्थ्यो, उहाँले पनि हामीलाई यो अप्लाई गर्दा सबै कुराहरू सपोर्ट गर्ने कुराहरू, गाइडलाइन्स दिने कुराहरू, गाइडेन्सको कुराहरूमा चाहिँ उहाँहरूले हेल्प गर्नुभएको थियो। र यसै गरी हाम्रो प्रसिद्ध खनाल दाई हुनुहुन्थ्यो, उहाँले पनि हामीलाई एकदम राम्रो गाइड गर्नुभएको थियो र हाम्रो एकदमै प्रिय भाइ विपिन भण्डारी भाइले पनि हाम्रो प्रोसेसिङ पार्टमा चाहिँ हेल्प गर्नुभएको थियो। र अब स्कलरसिपको कुरा गर्नुपर्दा चाहिँ University of Wolverhampton as an international student भएको भएर हाम्रो टोटल कोर्स फी चाहिँ 19,500 थियो भने यसमा मैले 1500 एज एन इन्टरनेसनल स्टुडेन्ट भएर स्कलरसिप पाएको हुँदा हाम्रो टोटल लाग्ने फी चाहिँ 18,000 पाउन्ड जिबिपी हो। र हजुरहरूलाई पनि हामी जसरी डिपेन्डेन्ट या बिना डिपेन्डेन्ट अर्थात् आइएल्ट्स, पिटिई कुनै पनि प्रोफिसियन्सी टेस्ट इक्जाम नदिकन हजुरहरूलाई नाम भिजा चाहिँ ग्रान्ट गर्नु छ भने हाम्रो पिआरएस ग्लोबल कन्सल्टेन्सीलाई सम्झिन सक्नुहुनेछ मिड भानेश्वरमा।